प्रतिनिधि सभा विघटन विरुद्ध 68 सांसदले दायर गरेको रिटमा आज पेशी तोकिएको छ। 68 सांसदहरूको बारे मार्फत पूर्व महान्यायाधिवक्ता खम्ब बहादुर खातीले मंगलबार रिट दायर गरेका थिए। सो रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिर गर्दै पुनर्स्थापनाको माग गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार ढलेपछि प्रतिनिधि सभा विघटन गरी 27 गते सुशीला कार्की नेतृत्वको चुनावी सरकार गठन गरिएको थियो। प्रतिनिधि सभा विघटन र चुनावी सरकार गठन असंवैधानिक भएको जिकिर गर्दै यसअघि गत मङ्सिर 10 गते नेकपा एमालेका 75 सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट दायर गरेका थिए। यसैगरी मङ्सिर 23 गते काङ्ग्रेसका 8 जना सांसदहरूले रिट दायर गरेका थिए। काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरे लगायतले दायर गरेको रिटमा यही पुस 2 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। मंगलबार पुस 8 गते फेरि काङ्ग्रेसका 65 जना र अशोक राई नेतृत्वको जनमत, जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसद गरी जम्मा 68 जनाले हस्ताक्षर गरेर रिट दायर गरिएको थियो। यसैगरी काङ्ग्रेस एमाले सहित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्ने सांसदहरूको संख्या 143 पुर्याइएको छ। यो 275 संसदीय सदस्यीय प्रतिनिधि सभाको बहुमतको संख्या हो। बहुमतका लागि 138 सांसद भए पुग्छ। बहुमत सांसदले माग गरेपछि प्रतिनिधि सभा पुनर्स्थापनामा दबाब पुग्ने विश्वास उनीहरूको छ।